सम्पूर्ण विद्यार्थी, प्राध्यापक तथा कर्मचारीहरूमा हार्दिक बधाई दिन चाहन्छु। पद्मकन्या बहुमुखी क्याम्पस 7.5 दशकको गौरवपूर्ण इतिहास भएको नेपालको एक अग्रणी शैक्षिक संस्था हो। गुणस्तरीय शिक्षाका लागि महिला सशक्तिकरण भन्ने मूल उद्देश्यले विक्रम सम्वत 2008 साल असोज 1 गते स्थापना भएको पद्मकन्या क्याम्पस नारी शिक्षाका लागि मुलुककै प्रमुख प्राज्ञिक केन्द्र बन्न सफल भएकोले यो अभियानमा जोडिनुभएका सम्पूर्ण शिक्षा प्रेमीहरूलाई बधाई दिन्छु। कुनै पनि मुलुकको विकासका लागि शिक्षाको योगदान महत्त्वपूर्ण रहेको हुन्छ। नेपालमा नारीहरूको शैक्षिक उन्नयनमा पद्मकन्याको विशेष योगदान सबैलाई विदितै छ। राणा शासनको अन्त्य भएका बेला प्रजातन्त्रको बिहानीसँगै शिक्षामा सर्वसाधारणको भर्खर पहुँच पुग्न लागेका बेला नेपाली नारीहरूका लागि उच्च शिक्षाको ढोका पद्मकन्याले नै खोलेको हो। त्यस्तो जटिल परिस्थितिमा महिलाहरूलाई उच्च शिक्षा प्रदान गर्ने मूल उद्देश्यका साथ स्थापना भएको पद्मकन्या क्याम्पस नारी शिक्षाको प्रयासका रूपमा रहेको छ, पर्यायका रूपमा रहेको छ। शैक्षिक संस्थाहरूको प्रमुख कार्य मुलुकमा विभिन्न क्षेत्रका लागि आवश्यक गुणस्तरीय र दक्ष जनशक्ति तयार गर्नु हो। मुलुकको प्राज्ञिक र प्रशासनिक मात्र होइन, राजनीतिक क्षेत्रमा स्थापित धेरै महिलाहरू यसै क्याम्पसबाट उच्च शिक्षा हासिल गरेको पाइन्छन्। उच्च शिक्षामा नयाँ नयाँ विषय अध्ययनका क्रममा पछिल्लो समय नेपाली विद्यार्थीहरू विदेशिने क्रम बढ्दो छ। यो यथार्थतालाई मध्यनजर गरी आगामी दिनमा बजारको मागलाई सम्बोधन गर्न स्वदेशमै गुणस्तरीय शिक्षा प्रदान गर्ने दिशामा यो क्याम्पसले विशेष ध्यान दिनेछ भन्ने म विश्वास गर्दछु। पद्मकन्या क्याम्पसलाई महिला विश्वविद्यालयको रूपमा स्तरोन्नति गर्न तपाईहरूले पहल गर्नुभएको थाहा पाउँदा मलाई खुसी लागेको छ। यसमा तपाईहरू सफल हुनुहोस् भन्ने मेरो विश्वास छ। समाज तथा राष्ट्रको आवश्यकता अनुसार थप विषयको पठन पाठन सुरु गरी व्यवहारिक ज्ञान, नैतिक शिक्षा र क्षमता अभिवृद्धि गर्ने सिपमूलक शिक्षालाई अब्बल बनाउनेतर्फ ध्यान दिनुपर्ने आजको आवश्यकता हो। देश आज विषम परिस्थितिबाट गुज्रिएर यो अवस्थामा आएको छ। त्यो विषम र कठिन परिस्थितिबाट संविधान, लोकतन्त्र र मुलुकलाई जोगाउँदै फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएको छ। यो निर्वाचन परिणामले सुशासन, विकास र समृद्धिको यात्रालाई सुदृढ तुल्याउँदै नयाँ दिशा दिनेछ भन्ने मलाई विश्वास छ। यो निर्वाचन देश, जनता र लोकतन्त्रका लागि अपरिहार्य भएकोले यसलाई सफल पार्न म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अपिल पनि गर्दछु। अन्त्यमा आजको यो कार्यक्रम आयोजना गरेकोमा पद्मकन्या बहुमुखी क्याम्पस परिवारलाई धन्यवाद दिन चाहन्छु। साथै पुरस्कृत हुनुभएका सबै पुरस्कृत सम्मानित व्यक्तिहरूप्रति हार्दिक बधाई व्यक्त गर्दछु। जय नेपाल।